यो भिडियोमा हामी तपाईँ आफ्नो इन्कम अनुसार कतिसम्मको हाउस एफोर्ड गर्न सक्नुहुन्छ र हाउस प्राइस कसरी चेन्ज हुन्छ इन्ट्रेस्ट रेट बढे अनुसार हेर्छौँ। So without delay, let's get inside. फर्स्टमा हामी हाउसिङ कस्ट कसरी चेन्ज हुन्छ विथ इन्ट्रेस्ट रेट हेर्छौँ। हाउसिङ प्राइस छ 100,000देखि अल the way 2 million र राइटमा हेर्नुभयो भने इन्ट्रेस्ट रेट छ 3, 4, 5 र 6%। फर्स्टमा हामी हेरौँ, 100,000को हाउस तपाईँको 3% इन्ट्रेस्ट रेट भयो भने कति हुन्छ। यहाँ 51,000 तपाईँले इन्ट्रेस्ट रेट मात्र तिर्नुहुन्छ ओभर the 30 years र यो सबै युएसको डेटा हो। त्यसमा तपाईँको 200,000 भयो भने 103 तपाईँले over the 30 years interest मात्र तिर्नुहुन्छ। 500,000 भयो भने 258,000 तिर्नुहुन्छ भनेदेखि 2 मिलियन छ तपाईँको हाउस भनेदेखि 1 मिलियन तपाईँले इन्ट्रेस्ट मात्र तिर्नुहुन्छ ओभर the 30 years. तर तपाईँको इन्ट्रेस्ट रेट अब 3बाट 4% जम्प गऱ्यो भने के हुन्छ त? 100,000को हाउस छ भने तपाईँले 71,000 तिर्नुहुन्छ, यहाँ 20,000 बढ्यो। 200,000 भयो भने 143, यहीँ तपाईँको अलमोस्ट 40,000 जति बढ्यो। 500,000 भयो भने 359,000 तपाईँले इन्ट्रेस्ट मात्र तिर्नुहुन्छ 4%को रेटमा। अब त्यो हाउस 4, सरी, 2 मिलियनको छ भनेदेखि 1.4 मिलियन तपाईँले इन्ट्रेस्ट मात्र बुझाउनुहुन्छ भनेको 400,000 तपाईँको इन्ट्रेस्ट मात्र धेरै पर्छ ओभर the 30 years. अब 5% इन्ट्रेस्ट रेट भयो भने 100,000को हाउसमा 93 पुग्छ र यो र यो डिफ्रेन्स हेर्नुभयो भने अलमोस्ट अराउन्ड 42,000 छ। 200,000मा 186 पुग्छ, यहाँ 83,000को डिफ्रेन्स भयो। 500,000को हाउस भयो भने 466,000 पुग्छ, एकदमै अलमोस्ट डबल हुन आउँछ यहाँ, अलिकता डबलभन्दा कम। र 2 मिलियनको होम छ भनेदेखि तपाईँको 1.8 मिलियन तपाईँले इन्ट्रेस्ट मात्र तिर्नुहुन्छ ओभर your 30 years. र 6%को इन्ट्रेस्ट रेट जुन अहिले एकदमै पपुलर छ, अराउन्ड 5 र 7% छ र 100,000को हाउसमा तपाईँले 115,000 त तपाईँले इन्ट्रेस्ट मात्र बुझाउनुहुन्छ, which is higher than the housing cost, होइन? तपाईँको ओरिजिनल कस्ट 100,000 छ तर तपाईँले इन्ट्रेस्ट मात्रै 115,000 बुझाउनुहुन्छ। 200को त्यसै गरी 231,000, हामी सबै नहेरौँ। 500,000को 579,000, होइन? यहाँ पनि तपाईँले धेरै नै तिर्नुहुन्छ। अब 2 मिलियनको होममा तपाईँले 2.3 मिलियन त इन्ट्रेस्ट मात्रै बुझाउनुहुन्छ ओभर the 30 years. र एउटा कुरा के बुझ्नुपर्छ भनेदेखि यो तपाईँको इन्ट्रेस्ट मात्र हो, तपाईँको utility, tax, insurance, mortgage insurance यदि तपाईँले 20% डाउन पेमेन्ट गर्नु भएन भने र अरू रिपेयर एन्ड मेन्टेनेन्स कस्टहरू पनि यसमा जोडिन्छ। ओभरअल हेर्दाखेरि अराउन्ड 2,000 जति तपाईँको एक्स्ट्रा पर्न सक्छ हाउसको साइज डिपेन्डिङ, यो सबै कस्टहरू जोड्दाखेरि एक्स्ट्रा कस्टहरू। र अब अर्को हेर्नेछौँ हामी, तपाईँले कति एफोर्ड गर्नु सक्नुहुन्छ हाउस तपाईँको इन्कम अनुसार। यहाँ हेर्नुभयो भने एभरेज हाउस कस्ट युनाइटेड स्टेट्समा अहिले 420,000 छ, यो 2024को डेटा हो। र एभरेज इन्कम रिक्वायर्ड तपाईँको कति हुन्छ यो हाउस एफोर्ड गर्नलाई? 115,000। तर तपाईँको एभरेज हाउस होल्ड इन्कम युएसमा अहिले कति छ? 74,000। अब प्रब्लम कहाँ भइदिन्छ भनेदेखि यो 74,000 इन्कम हुने मान्छेहरूले पनि 420 त के, योभन्दा पनि धेरैको हाउस प्राइस अथवा हाउस एफोर्ड गरिरहेको हुन्छ र ब्याङ्कले पनि दिन्छ र मान्छेहरूले 500 all the way 600, 700, 800 थाउजन्डको house किनिदिन्छन्। अब नो वन्डर हाम्रो 2008मा फाइनेन्सियल क्राइसिस भएको थियो र रिजन फाइनेन्सियल क्राइसिस हुनुको मतलब त्यही हो कि तपाईँले आफ्नो क्यापेबिलिटीभन्दा धेरैको हाउस ओन गर्न थाल्नुहुन्छ। र अर्को डेटा हेरौँ फेरि। अर्को डेटा छ तपाईँको कति इन्कम चाहिन्छ चारवटा फ्यामिली, दुईवटा एडल्ट्स र दुईवटा चिल्ड्रेन, दुइटै फ्यामिली तपाईँको वर्किङ छ एडल्ट्सहरू, र कम्फर्टेबली लिभ गर्ने युएसमा तपाईँलाई कति इन्कम चाहिन्छ यहाँ स्टेट्स अनुसार देखाइएको छ। अब यहाँबाट सुरु गरौँ। वासिङटनमा 257, Oregon 257,000, California 277,000। अब अलास्का हेर्नु भने 243,000, हवाई हेर्नु भने 295,000 चाहिन्छ। Montana 211, North Dakota 202, South Dakota 193। अब अरू हेर्नु भने कोलोराडो हेर्नु भने 265, युटा हेर्नु भने 218, Arizona 231। अब यता आउँ हामी टेक्ससतिर 201,000, लोएस्ट यहाँ भनेको छ मिसिसिपीमा जुन छ 178।
अब तपाईँको Kentucky 190, Tennessee 196, Alabama 194, Arkansas 181 छ भनेदेखि तपाईँको जर्जिया 213,000 छ, फ्लोरिडा 209,000 छ। अब हाइएस्ट हेर्न जाउँ, हाइएस्ट म्यासाचुसेट्स छ तपाईँको 301,000, न्युयोर्क छ 279,000 र अर्को पेन्सिल्भेनिया हेर्नु भने 230,000 छ, भर्जिनिया 235,000 छ। सबैको नहेरौँ, तर ओभरअल तपाईँको कति इन्कम चाहिन्छ ओभरअल एउटा फ्यामिलीलाई कम्फर्टेबली लिभ गर्न युएसमा देखाइएको छ। र अब डिपेन्डिङ अपन कुन कन्ट्रीमा तपाईँ हुनुहुन्छ, पैसा अलिकता घटी बढी हुनसक्छ। यसले के देखाउँछ भनेदेखि तपाईँको इन्ट्रेस्ट रेट बढे अनुसार तपाईँको हाउसिङ प्राइस कसरी चेन्ज हुन्छ। र मैले एउटा भिडियो बनाएको थिएँ कपल अफ विक्स ब्याक, मैले युट्युबमा हालेको छु। तपाईँले सिङ्गल फ्यामिली ओन गर्नुभन्दा कसरी मल्टी फ्यामिली ओन गर्न हेल्पफुल हुन्छ, किनभनेदेखि सिङ्गल फ्यामिली धेरै जसो मान्छेहरू, मोस्टली हामी नेपालीहरू अथवा अरू धेरै मान्छेहरू एउटा ओनरसिप खोज्छन् र घर किनिसकेपछि सिङ्गल फ्यामिली त्यो तपाईँको लायबिलिटी हुन आउँछ, त्यो इन्भेस्टमेन्ट छ होइन। किनभनेदेखि यहाँ हेर्नुभयो भने पनि तपाईँले over the long period interest रेटै धेरै तिरिरहनु भएको हुन्छ आफ्नो हाउस प्राइसभन्दा, र अहिलेको इन्ट्रेस्ट रेट हेर्नुभयो भने त तपाईँले डेफिनेटली धेरै तिर्नुभएको छ। र मैले त्यो भिडियोमा, युट्युब भिडियोमा मैले भनेको छु कसरी तपाईँले सिङ्गल फ्यामिली हाउस ओन गर्नुभन्दा तपाईँले मल्टी फ्यामिली हाउस ओन गर्नुभयो भने तपाईँले हाउस पनि ओन गर्नुहुन्छ, तपाईँले रेन्ट फ्री पनि बस्नुहुन्छ र तपाईँले रियल इस्टेट पोर्टफोलियो पनि ग्रो गर्नुहुन्छ भनेर मैले सो गरेको छु। म त्यसको लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिन्छु, त्यो लिङ्कमा गएर चेक गर्नुहोला कसरी तपाईँले मल्टी फ्यामिली ओन गरेर ओनरसिप पनि गर्ने, रेन्ट पनि फ्री बस्ने, प्लस तपाईँको कसरी कम्पनी स्ट्रक्चर सेटअप गर्ने, प्लस तपाईँ बिजनेस ओनर पनि हुनुहुन्छ भनेर डिटेलमा मैले सो गरेको छ। एकचोटि गएर हेर्नुहोला, केही कमेन्ट भएदेखि तल लेख्नुहोला र हामी फेरि भेट्नेछौँ। Thank you.